सबै मनबाट धेरै दिएको छौँ हामी सबै क्यान्डल है।
Thank you sir,
बहिनीले धेरै राम्रो होस् होइन, तपाईँको छोरी तपाईँको भविष्य भगवान्ले स्वास्थ्य एकदम राम्रो गर्नुहोस्, त्यति हामीलाई।
धेरै धेरै धन्यवाद।
युकेबाट सीता नेम्बाङले सङ्कलन गरेको पैसा र यो होमराज चेम्जोङले
7, 8, 9, 10 ल लिनुहोस्। यो चाहिँ हाम्रो साम ताख्रिन लामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा मलाई धक्का लियो, जबरजस्ती धक्का लियो एउटा, किनभने मेरो पास्टको बारेमा उनीहरूलाई किन चाहियो र? मैले किनभने त्यो पास्टले मलाई केही हुनेवाला छ र?
कसले धोका लियो त्यो पनि भनिदिनुहोस्।
म अतीतलाई ल्याएर चाहिँ के अब मैले फेरि त्यसलाई दोहोऱ्याएर म हिँड्नु? कसरी भालु भएँ म? कुन अर्थले चाहिँ त्यो भालु बनेँ म? मैले त्यसलाई गएर मैले के गरेको छु? त्यसको लुटेर खाएँ? भालुको शब्द के हो त्यो? भोलि उसको चेलीबेटीलाई कसैले लुट्यो भने त्यसलाई के शब्द दिने?
नुवाकोट निवासी सृष्टि तामाङको सहयोगार्थ आर्थिक सङ्कलन भई हामीलाई प्राप्त भएको नामावली र आर्थिक विवरण हामी आज सार्वजनिक गर्दैछौँ पारदर्शी ढङ्गले। आजको एमाउन्ट विदेशबाट आएको रकमहरू हामीसँग प्राप्त भएको छ, जुन यहाँहरूलाई पारदर्शी ढङ्गले उहाँहरूको नाम ताकि उहाँहरूले सुन्दाखेरि खुसी लागोस्, ऊर्जा मिलोस्, हामी सबैको अभियानमा उहाँहरूलाई राम्रो मात्रै म्यासेज पुगोस् भनेर हामी सार्वजनिक गर्दैछौँ। बेलायतबाट एमाउन्ट आएको छ। त्योभन्दा अगाडि म तामाङ कम्युनिटी बेलायतबाट आउनुभएकाहरू अब बेलायत जाँदै हुनुहुन्छ, उहाँहरूको म परिचय गराउँछु। मिस्टर एन्ड मिसेस हुनुहुन्छ, रिटायर्ड ब्रिटिस गोर्खा आर्मीहरू हुनुहुन्छ उहाँहरू। श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङ।
हजुर नमस्कार तपाईँलाई।
उहाँहरूको लिडरसिपमा अथवा उहाँहरूको समन्वयमा आएको एउटा एमाउन्ट छ र अर्को एमाउन्ट चाहिँ नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङको नेतृत्वमा उठेको पैसा छ।
मेरो अलिकति हेल्थमा प्रब्लम छ।
पहिलो एमाउन्ट श्री तेजबहादुर तामाङज्यूले हस्तान्तरण गर्नुहुनेछ भने दोस्रो एमाउन्ट डाँफे बहुउद्देशीय सहकारी संस्था लिमिटेड टाल्चिकेलका सचिव सविता तुम्बापो नेम्बाङले यहाँ हजुरहरू समक्ष सृष्टि तामाङलाई हस्तान्तरण गर्नुहुनेछ। पैसा दिनुहुने महानुभावहरूको अनिवार्य नाम लिनुपर्ने हुन्छ र उहाँहरूले दिनुभएको एमाउन्ट। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा समस्त मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु र अन्य मिडियाकर्मीहरू जो साथीहरूले बोलाउन चाहेर पनि उनीहरूको विभिन्न कार्यव्यस्तताले आउन सक्नु भएन या हामीले पनि मेसेज उपयुक्त समयमा दिन सकिन्न क्यार, उहाँहरूसँग पनि मिस गरेको अनुभव गर्दै म उहाँहरूप्रति क्षमा चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको म हार्दिक प्रशंसा गर्दछु। म सर्वप्रथम श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङज्यूले हस्तान्तरण गर्नुहुने रकम जम्मा 1,31,500 छ। यो पैसा कसले दिनुभएको रहेछ युनाइटेड किङडमबाट, उहाँहरूको नामावली म यहाँहरूलाई जानकारी गराउँदै अर्थात् सार्वजनिक गर्दछु र यति गरिसकेपछि रहलपहल कुराहरू भरे हजुरलाई सोध्न सक्नुहुन्छ। Financial help and support for single mother Mrs Srishti Tamang in Nepal by Kent Tamang परिवार, युनाइटेड किङडम। राइट मामा साहब?
ज्यू ज्यू हजुर।
म नामावली उहाँहरूले जस्तो विवरण दिनुभयो त्यस्तै रूपमा म प्रस्तुत गर्दछु।
एक दुईवटा
सुरुदेखि नै हजुरहरूलाई हामीले भन्दै आएको हो कि हामीले सुरु गरेको अभियान समाज र राष्ट्र अनि विश्वको लागि एउटा उदाहरणीय बन्न सकोस् भनेर एकदमै हामी सूक्ष्म ढङ्गले पारदर्शी ढङ्गले प्रस्तुत भइरहेका छौँ।
लिइदिनुहोस्।
हामीले दिने विचारहरू, हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने आर्थिक कारोबारहरू गरिरहेका छौँ। जम्मा 25 जना डोनरहरू हुनुहुन्छ इङ्ल्यान्डबाट, युनाइटेड किङडमबाट। Mister Amar Tamang pound 50, mister and Mrs Raksha Tamang होइन pound 50, mister and Mrs Ramkumar Lama pound 30, mister and Mrs Phulman Tamang pound 30, Mrs Kusum Tamang pound 20, Mr and Mrs Dilprasad Tamang pound 50, Mr and Mrs Jaya Tamang रु 30 पाउन्ड 30 रु भने पाउन्ड है, Mr and Mrs Jaibahadur Tamang pound 50, Mr and Mrs Kritiman Tamang pound 20, Mr Yuvraj Tamang pound 25, Mr and Mrs
Aslal,
Astal Tamang pound 50, Mr
Dechen Ghising,
Dechen Ghising pound 30, Mr Ramesh and Mrs
Renu Tamang,
Renu Tamang pound 21, Mr and Mrs Yuvraj Tamang ब्रुनाईबाट pound 50। उहाँहरू पूर्व एसियामै हुनुहुँदो रहेछ। Mr and Mrs Shyam Lama pound 25, Mr and Mrs Jit Lama Pakhrin pound 25, Mr
Ishta,
Ishta and Mrs Mina Lopchan pound 50, Mrs Sita Gurung pound 30, Miss Diksha Ghising pound 30, Mr and Mrs Chitra Tamang pound 50, Mrs Nirmala Yonjan Roka pound 31, Mr Tanka and Mrs Devi Tamang pound 30, Mrs Pushpa Tamang pound 31, Mr and Mrs Tejbahadur Tamang गरेर जम्मा 1,31,500 होइन हजुर?
Diksha. हजुर, हाम्रो चाहिँ यहाँ एनसिआरमा छ 10,000।
एनसिआरमा त्यो पैसा पाउन्ड कन्भर्ट गर्दा, आजको रेटमा कन्भर्ट गर्दा एक पाउन्ड बराबर 159 रुपियाँ परेको रहेछ एक्सचेन्ज रेट, 1,31,500 हजुर। र यो पैसा हस्तान्तरण सृष्टि तामाङलाई हस्तान्तरण गरिदिनु हुन साथै आशीर्वाद प्रदान गर्नको लागि म इङ्ल्यान्डबाट आउनुभएका श्री तेजबहादुर तामाङ र मिसेस सङ्गीता तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु।
यो हस्तान्तरण गर्नुभन्दा अलिक अगाडि एक दुईवटा कुरा राख्न चाहन्छु।
उहाँले आफ्नो मन केही दुई शब्द।
सर्वप्रथम हाम्रो भान्जा मिस्टर नेम्बाङ भन्छु है, हजुर ठिकै छ, नेम्बाङज्यूलाई चाहिँ सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हाम्रो बहिनीलाई यत्रो ठुलो मिडियामा साथमा देश विदेश छरेर रहनुभएको नेपाली समूह पुर्याउनु सहयोग गर्नुभएकोमा उहाँको सबभन्दा ठुलो हात छ, जसको कारण आज हामीले एक दुई पैसा बहिनीको निडको लागि, सपोर्टको लागि हामी उठाउनको लागि एक किसिमले सक्सेस भयौँ र त्यसको लागि म तर्फ सायद हाम्रो लगायत हाम्रो केन्ट तामाङ युवाको तर्फबाट हाम्रो भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हजुर,
तपाईँहरू मिडिया सबैलाई पनि धन्यवाद।
अनि साथमा साथमा हाम्रो विदाउट मिडिया तपाईँहरू नभएको भए यो प्रोजेक्ट भनौँ सक्सेस हुने थिएन होला।
थाहा हुँदैन थियो होइन।
हजुरहरूको एकदमै ठुलो हात छ, गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युकेमा बसेर हाम्रो यो कलेक्सनलाई इनिसिएट गर्नुहुने आदरणीय दाई कविराज घिसिङ ज्यू दाईलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले इनिसिएट नगर्नुभएको भए यो रकम सायद पोसिबल हुने थिएन होला। त्यसैले गर्दा म मेरो मिसेसको तर्फबाट हाम्रो भान्जालाई यहाँ उपस्थित हुनुभएको हाम्रो सबै मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई लगायत हाम्रो के अरे कलेक्सन इनिसिएटर आदरणीय कविराज दाईको साथमा जति पनि कन्ट्रिब्युट गर्नुभएको छ यो उसको लागि, यो प्रोजेक्टको लागि कविराज दाईलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै यो उठेको रकम चाहिँ म मेरो मिसेसको हातबाट हाम्रो बहिनीलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
1,31,500 ह्यान्डओभर गर्दै हुनुहुन्छ इङ्ल्यान्डबाट।
मुखले दिन नसके मनबाट धेरै दिएको छौँ हामी सबै क्यान्ट हाउसले है।
Thank you sir,
बहिनीले धेरै राम्रो होस् होइन, तपाईँको छोरी तपाईँको भविष्य भगवान्ले स्वास्थ्य एकदम राम्रो गर्नुहोस्, त्यति हाम्रो लागि दुवा।
धेरै धेरै धन्यवाद।
पहिलो चरणको रकम हस्तान्तरण सम्पन्न भएको छ। तेजबहादुर मामा साहब र माइज्यू सङ्गीता मेम साहबलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको आशीर्वाद खेर जानेवाला छैन। अरू कुरा म पछाडि भन्छु। पहिलो लटको हस्तान्तरण अब दोस्रो छ। दोस्रोमा युकेबाट अहिले आइपुगेको पैसा केही रकम अझै अन the way पनि छ, तर जे जति यहाँ आयो त्यसलाई मैले अहिले एटिएमबाट तानेर यहाँ ल्याइरहेको छु। नगेन्द्र नेम्बाङ, नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ तुम्बापोले कलेक्सन गर्नुभएको अमाउन्ट आएको छ। नगेन्द्र राज नेम्बाङको परिचय Himalayan Yoga and Reiki Meditation Studio युकेका director हुनुहुन्छ उहाँ। मनोक्रान्ति अभियान बेलायतका निर्देशक एवं प्रवर्तक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी योग प्रशिक्षक हुनुहुन्छ नगेन्द्र राज नेम्बाङ। एभरेस्ट टाइम्स बेलायतबाट प्रकाशित पत्रिकाको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ अहिले। समाजसेवी हुनुहुन्छ, रिटायर्ड ब्रिटिस आर्मी हुनुहुन्छ उहाँ, गोर्खा आर्मी। उहाँको लिडरसिपमा उठेको रकम र सीता नेम्बाङ तुम्बापोले उठाउनु भएको रकम, सीता नेम्बाङ समाजसेवी पढे लेखेकी छोरी हुनुहुन्छ, उहाँहरू दुईजनाले उठाउनु भएको अमाउन्ट छ। त्यो अमाउन्ट कसले कति दिनुभएको छ अथवा सृष्टि तामाङले खेल्नुभएको भूमिका र पुर्याउनु भएको समाजमा उदाहरणीय कामलाई पछिल्लो समय प्रशंसा गरेर ऐक्यबद्धता जनाउनु भएको छ। अर्को शब्दमा भने उहाँलाई अझै राम्रो गर्नुहोला भनेर आशीर्वाद दिनुभएको छ। त्यस अन्तर्गत दिनुभएको एमाउन्टको यस प्रकार म पढ्छु। सरस्वती खर गुरुङ पाउन्ड 21, गोप मगर पाउन्ड 10, नगेन्द्र राज नेम्बाङ पाउन्ड 20, लोकमाया नेम्बाङ फागो पाउन्ड 10, गङ्गादेवी गुरुङ पाउन्ड 21, मनदेवी गुरुङ पाउन्ड 20, सीता नेम्बाङ पाउन्ड 20, गुणबहादुर थापा पाउन्ड 20, चन्द्रधरती पुन पाउन्ड 21, राजेन्द्र गुरुङ पाउन्ड 20, बात्ती गुरुङ पाउन्ड 15, शोभा गुरुङ पाउन्ड 10, दुर्गा पाङमा पाउन्ड 11, हाङमा श्री लुङफुङ्गा पाउन्ड 10, कोपिला थापा मगर पाउन्ड 15, जङ्ग गुरुङ पाउन्ड 20, धनबहादुर थापा पाउन्ड 15, होमा पाहिम आङबुहाङ लिम्बू पाउन्ड 21, होमराज विष्ट पाउन्ड 10, दिपा लिम्बू राई बेल्जियमबाट पाउन्ड 30, नेम थापा पाउन्ड 15, आशा सुब्बा पाउन्ड 10, विशेश्वर राई पाउन्ड 70, टोटल 400 आएको छ। यो पैसा टोटल 400 पाउन्ड हो। यसलाई कन्भर्ट गरेर जम्मा पैसा जस पैसा अहिले 1,10,000 हस्तान्तरण हुँदैछ उहाँलाई। यो टोटल पैसा यो के अरे यहाँ दुईवटा रेकी हिलर ग्रुपहरू छ, मैले पढेँ। एउटा जुन नाम लिएँ अगाडि नगेन्द्र राज नेम्बाङजीले उठाउनु भएकोमा पनि रेकी हिलर हुनुहुन्छ, उहाँहरू सबै मनोक्रान्तिको मान्छेहरू हुनुहुन्छ। र पछाडिकोमा जो सीता नेम्बाङले उठाउनु भएको छ उहाँहरू पनि सबै रेकी हिलरहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ। अब मैले सीता नेम्बाङले उठाउनु भएको रकम सङ्कलन म यहाँहरूलाई भन्दैछु। सीता नेम्बाङ तुम्बापोद्वारा सङ्कलित सृष्टि तामाङ र छोरी सिमोना शुभचिन्तक सहयोगदाताहरूको नामावली यस प्रकार छ। अगाडि मैले पढेको नगेन्द्र राज नेम्बाङले भने यो सीताले उठाएको हो। 1 नम्बर मिना राई पाउन्ड 10, पुनम वनेम नेम्बाङ पाउन्ड 5, शुभ नेम्बाङ पाउन्ड 21, कमला वनेम पाउन्ड 35, रोशनी लिम्बू पाउन्ड 31, सरु लामा पाउन्ड 20, कमला गुरुङ पाउन्ड 30, हर्क तामाङ पाउन्ड 20, खरिमाया थापा पाउन्ड 5, चन्द्र सुन्तास पाउन्ड 10, कुबेर सिंह नेम्बाङ पाउन्ड 10 र होमराज चेम्जोङ हङकङबाट 8000, डिकु लामा इजरायलबाट 10,100 आएको छ र श्याम पाखरिन लामा कम्बोडियाबाट 10,000 आएको छ। र यो पैसा चाहिँ अहिलेलाई 1,10,000 यहाँ मैले पेस गर्दैछु। यो पैसा चाहिँ केही एमाउन्ट चाहिँ ब्याङ्कमा पनि छ, मेरो अकाउन्टमा अन the way पनि छ कति त अहिले लास्टमा हालेको। नगेन्द्र दाजुले पठाउँदै हुनुहुन्थ्यो, यहाँ आउँदै पनि थियो, अकाउन्टमा छ, तर त्यो मेरो ब्यालेन्समा छ। सबै कुरा म सृष्टिलाई बुझाउनेछु, दिनेछु। सबै कुरा एभ्रिथिङ is belief, विश्वास हो। विश्वास अटल विश्वास लिएर, सगरमाथा जतिको अटल विश्वास लिएर हामी होमिएका छौँ समाजसेवामा। कहीँ कतै पनि विचलित हुने छैन र उहाँहरूको साथ सहयोग र माया खेर जाने नदिने भीष्म प्रतिज्ञा लिएर हामी लडिरहेका छौँ। सबैभन्दा ठुलो त्यसको चुनौती र जिम्मेवारी म माथि आइलागेको छ। र यो पैसा चाहिँ डाँफे बहुउद्देशीय सहकारी संस्था लिमिटेड तालछिकेल, त्यो तामाङ कम्युनिटीहरूको सहकारी संस्था हो। त्यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुन त्यो संस्थाका सचिव सविता तुम्बापो नेम्बाङलाई म अनुरोध गर्दछु। यहाँ 1,10,000 पैसा छ। युकेबाट सीता नेम्बाङले सङ्कलन गरेको पैसा र यो होमराज चेम्जोङले हङकङबाट पठाउनु भएको 8,000, डिकु लामाले इजरायलबाट पठाउनु भएको 10,100 गरी त्यो समय त्यहाँ जोडिएको छ। र कम्बोडियाबाट आएको रु 10,000 चाहिँ सम्पदा लिम्बू पत्रकार टिभी जर्नालिस्टले उहाँले हस्तान्तरण गर्नुहुनेछ।
नमस्ते सम्पूर्णमा। यो चाहिँ यहाँ सृष्टिजीको लागि भनेर 10,000 सहयोग आएको छ। यो चाहिँ अस्तिको दिनै आएको, तर अलिकति कार्यव्यस्तताले गर्दाखेरि उहाँलाई हात लगाउन चाहिँ अलिक गाह्रो भइरहेको थियो। र यो चाहिँ कम्बोडियाबाट आएको रकम हो र उहाँको नाम चाहिँ श्याम पाखरिन लामा, उहाँले चाहिँ कम्बोडियाबाट पठाउनु भएको छ।
लेखेको छ त,
र उहाँले चाहिँ सृष्टिजीको लागि केही लेख्नु पनि भएको छ। उहाँले चाहिँ विशेष गरेर चाहिँ सृष्टि तामाङको मेहनतलाई कदर गर्दै नाबालक छोरी बोकेर चाहिँ बिहानै चिसोमा जीविकाको निम्ति सङ्घर्ष गरेको देखेर असाध्यै खुसी लाग्यो।
10,000 हो, खास खास 11,000 हो।
अनि छोरी हेरचाह गर्न कोही नभए पनि मास्क वा शिर र मुख छोप्नुपर्छ, चिसोले निमोनिया हुन सक्छ भनेर उहाँले सल्लाह पनि दिनुभएको रहेछ। र सृष्टिजीलाई चाहिँ धेरै माया गर्नुभएको छ। र उहाँ चाहिँ यहाँ चाहिँ नुवाकोट देउराली माने भन्ज्याङ रहेछ। उहाँ चाहिँ सायद उहाँ तपाईँको छिमेकी नै हुनुहुन्छ, उहाँले चिन्नु पनि हुँदो रहेछ, यो कुरा पनि बताइदिनु है भनेर भन्नुभएको छ। र यो 10,000 म उहाँलाई दिन चाहन्छु। म गनेर पनि हाम्रो गजेन्द्र दाईको जस्तै गनेर दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 ल दिनुहोस्। यो चाहिँ हाम्रो श्याम पाखरिन लामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
फेरि एकचोटि 2,41,500 अहिले हस्तान्तरण गरिएको छ सृष्टि तामाङलाई विदेशबाट आएको आर्थिक सहयोग र केही रकमहरू ब्याङ्कमा रहेको मैले यहाँहरूलाई बताएँ। तर त्यो पैसा एकदमै पारदर्शी हुन्छ। अब सबैले विश्वास गर्ने भनेको आखिर यो बोल्ने प्राणीलाई नै हो। आर्थिक गडबड हुनेवाला छैन, किनभने हामीलाई मैले पहिला पनि भनेको थिएँ, सानोतिनो कुरामा सहमति समझदारी हुन सक्ला, तर इज्जत जाने सवालमा, आर्थिक सवालमा त्यो हुँदैन। किन भन्दाखेरि गजेन्द्र नेम्बाङले उसको इज्जतमा खेलवाड हुने काममा कुनै हालतमा सम्झौता हुँदैन। मनोक्रान्तिमा मैले 19 वर्ष भयो र मनोक्रान्तिको एकजना प्रख्यात गुरु डाक्टर योगी विकासानन्दजीको सेक्रेटरीको रूपमा अनि मनोक्रान्तिको विदेश विभाग प्रमुखको रूपमा छु म अहिले। देश विदेशमा तपस्या गरेर हिँडिरहेको छु। त्यो मेरो ब्रान्ड र इमेजमा आँच आउने काम कुनै हालतमा हुँदैन। त्यसकारण दुई चार पैसामा हामी लोभिने मान्छे होइन, मोह छैन। त्यसकारण हामी स्ट्रिक्ट नै छौँ, साह्रै लचिलो पनि छौँ। 2,41,500 बहिनीले पाउनुभयो र त्यो पैसाका अलावा अरू कुराहरू हुँदै जान्छ। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा चाहिँ होमराज चेम्जोङबारे म अलिकति बोल्न चाहन्छु। होमराज चेम्जोङ हङकङमा हुनुहुन्छ, उहाँको छोराछोरी बेलायतमा हुनुभएकोले उहाँ बेलायतमा जानुहुन्छ। त्यहाँ नगेन्द्र नेम्बाङसँग चाहिँ एकदमै कनेक्सनमा हुनुहुन्छ। नगेन्द्र राज नेम्बाङ समाजसेवी, नगेन्द्र राज नेम्बाङ त्यहाँ गइरहनुहुन्छ। होमराज चेम्जोङकै आफ्नै भान्जी हुन्, जसलाई मैले ग्वारको चोकमा माइक्रोबसमा ड्रप गर्नु आएँ। आफ्नै बहिनीको छोरी हुँ, उहाँलाई ड्रप गर्नु आउँदाखेरि मैले सृष्टि तामाङलाई भेटेको र फेसबुक पोस्ट गरेको। त्यसकारण उहाँ भावुक पनि हुनुहुन्छ र खुसी र साह्रै सन्तुष्ट हुनुहुन्छ र उहाँले यो 8,000 पैसा पठाउनु भएको हो हङकङबाट। र डिकु लामा त फेसबुक सम्पर्कमा आउनुभयो, जे होस् उहाँ इजरायलमा हुनुहुन्छ, साह्रै राम्रो कुरा। र जति पनि सहयोगदाताहरूले रकम हस्तान्तरण गरेर उहाँले चाल्नु, सृष्टि तामाङले चाल्नुभएको कदममा ऐक्यबद्धता जनाउँदै थप हौसला र उत्साह उमङ्ग लिएर अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि प्रेरणा अनि आशीर्वाद दिनुभएकोमा सृष्टि तामाङको एउटा गार्जन भन्नुहोस् या अभिभावक भएको हैसियतले म तमाम सहयोगी हातहरूलाई यी अघि उल्लेख गरिएका जति पनि नामहरू हुनुहुन्छ इङ्ल्यान्डमा, इजरायलमा, हङकङमा, सबैलाई धेरै धेरै धन्यवाद छ।
खास गरेर तामाङ कम्युनिटी केन्टका कविराज घिसिङ तामाङ उहाँको कोअर्डिनेसनमा इङ्ल्यान्डमा पैसा उठेको, उहाँ र नेपालमा रहनुभएका आदरणीय मामा साहब श्री तेज तामाङ र म त मामा माइजू नै भन्छु, म गोर्खाली छोरा भएकोले उहाँहरू माइजू सङ्गीता तामाङहरूप्रति हार्दिक आभारसहित धन्यवाद म व्यक्त गर्न चाहन्छु।
Thank you so much.
इङ्ल्यान्डमा रहनुभएका जति पनि अघि नाम उल्लेख गरेका रेकिलर मित्रहरू, मनोक्रान्ति तथा समाजसेवी मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यही सम्पूर्णलाई म सृष्टि तामाङ र फर्स्ट अफ अल त म धन्यवाद त उहाँ दुईजना मामा र माइजूलाई नै दिन चाहन्छु, किनभने मलाई आज बोल्ने आँटै आएको छैन, किनभने यति उ भइरहेको छु। सम्पूर्णलाई म आज धन्यवाद मात्रै दिन चाहन्छु, मसँग बोल्ने शक्ति पनि आइरहेको छैन, एकदम भनौँ न एकदम कस्तो लागिरहेको छ कि। त्यही भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जति पनि मलाई माया गरेर यति धेरै सहयोग गरिदिनु भएको छ, स्पेसली उहाँ दुईजनालाई नै होइन, किनभने मेरो लागि भनेर चाहिँ उहाँहरूले भनौँ न कुर्नुभयो, मेरो लागि यति गरिदिनु भयो, यति धेरै माया दिनुभयो। त्यही भएर तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ। र विदेशमा रहनुभएका सम्पूर्णलाई जुन सहयोग गर्नुभएको छ, जुन माया दिनुभएको छ, उहाँहरूलाई पनि सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
यो दुईटाको नाम लिनुहोस्, नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ, उहाँहरू मेन कोअर्डिनेटर इङ्ल्यान्डमा। नगेन्द्र राज, सीता नेम्बाङ, राज
नगेन्द्र र हाम्रो चाहिँ विदेशमा हुनु नगेन्द्र राज निङमाङजीलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय राज
र हाम्रो को भन्नु सीता निङमाङजीलाई र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ, यसरी माया गरिदिनु भयो, यसरी बुझिदिनु भयो र एक त हाम्रो तामाङको पनि इज्जत पनि राखिदिनु भयो।
सीता नेम्बाङ मङतुम्बापो।
र भनौँ न यसरी मलाई कसैले माया गर्छ भन्ने त मेरो कल्पना पनि थिएन, न सरको थियो न मेरो थियो। म यसरी आउँछु भनेर दर्शकको माझमा यसरी हिँड्छु भन्ने मेरो त्यो सोच पनि थिएन। र आज यो खुसी चाहिँ एकदम म केही भन्नै सक्दिनँ होइन, एकदम खुसी लागेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सम्पूर्णलाई।
के गर्नुहुन्छ अब यो पैसाले?
स्पेसली त मेरो अब ब्याजमा धेरै ऋणहरू छ होइन, र सायद म त्यो ब्याजको चाहिँ तिर्छु होला। र मैले पहिला पनि भनेको छु, सबै पैसा कलेक्सन गरिसकेपछि चाहिँ मैले 50% चाहिँ छोरीलाई र 50% चाहिँ मैले अब जुन ब्याजमा लागेको ऋण छ त्यो तिर्छु भनेको छु होइन। सायद म अब त्यही गर्छु होला।
क्याफे र घर भाडाबारे?
नै क्याफे त अब अहिले खोल्न सकिनँ, किनभने त्यो भनेको धेरै ठुलो लगानी हो होइन, सानोतिनो लगानीले हुँदैन, त्यो मसँग पोसिबल पनि छैन त्यो कुराको होइन, त्यो भनेको एकदम पछिको कुरा हो। अब म सानोबाट नै म ठुलो बनाउँछु, किनभने त्यो ठुलो सपना देख्नु भनेको गाह्रै छ र अब त्यसलाई त केही नभए पनि 20-25 लाख चाहिन्छ होइन, त्यो त्यत्रो मसँग हिम्मत पनि छैन र त्यो क्याफे खोल्नु त अब म्याक्सिमम् टाइमै लाग्छ होला।
घर भाडा।
घर भाडा त मैले दुःख सुख गरेर म जसरी पनि तिरिहाल्छु, मेरो आफ्नो व्यवसाय पनि छ होइन, र त्यसबाट मैले तिर्ने आँट मेरो छँदै छ, सायद म त्यसैबाट तिर्छु होला त्यो चाहिँ।
अब रकम हस्तान्तरण गर्नुहुने सविता तुम्बापो नेम्बाङले पनि केही दुई शब्द राखिदिन अनुरोध छ।
सम्पूर्ण मिडियाकर्मी सरहरूलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार। र यो आज सहयोग यत्रो दुःख गरेर एउटा हाम्रो सृष्टि बहिनीको होइन यत्रो साहसी उहाँको कामलाई देखेर सम्पूर्ण दिदीबहिनी युकेमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले उहाँलाई हौसलास्वरूप सहयोग पठाइदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हौसला र सम्मान मात्रै हो, यो 1% इन्सपाइरेसन मात्रै हो। उहाँले 99% त उहाँले आफै अझै कर्म गर्नुपर्छ होइन। यो मैले चाहिँ जहाँसम्म सजेसन दिन्छु, ऋण तिर्नुभन्दा पनि योले चाहिँ केही व्यवसाय गर्नुहोस् आफै, अनि लगानी गरेर लगानी गर्दै होइन कमाउँदै तिर्दै गर्नुहोस् होइन। लगानी पनि त गर्नु पऱ्यो नि। अब यत्रो मिडिया यत्रो आम दर्शक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले माया गरेको बेला तपाईँले जति सहयोग गरेको पैसा चाहिँ उठेर होइन, उठाएको पैसा सबै ऋण तिरिहाल्यो भने फेरि केले चलाउने, त्यो पनि कुरा रह्यो होइन। त्यो चाहिँ अलिकति अब कसरी अगाडि बढ्दा हुन्छ त्यो राम्ररी बुझेर अगाडि बढ्नुहोस्। अनि सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सृष्टि तामाङ भाइरल हुँदा राजेन्द्र एकजना डिएसपी डिआइजी सर उहाँ के भन्नुभयो, जस सरकारको माथिल्लो निकायको मान्छे हुनुहुँदो रहेछ। इन्टरभ्यू लिने र दिने मिडियाकर्मीहरूले पनि अलिकति कसको बारेमा होइन नाम पनि राम्रो स्पष्ट बुझेर दिँदा हुन्थ्यो कि राजेन्द्र नेम्बाङ राजेन्द्र नेम्बाङ भनेर भन्दै हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ कुखुरा व्यवसाय भाइरल गराउनु भएको कि सृष्टि तामाङ कि आफै भाइरल हुनु खोज्नुभएको कि यो शङ्कास्पद कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ यो होइन, उहाँ न त भाइरल भनेको उहाँको इच्छाले हुने हो या सृष्टि तामाङको इच्छाले हुने हो होइन।
सृष्टि तामाङ यदि कसैले पोस्ट, मैले पनि हजुर कसैले पनि फोटो खिचेर बाटोमा खिट्याक्कै पोस्ट गरेको भए यस्तो भाइरल नहुन पनि सक्थ्यो। उहाँको वर्षौँदेखि उहाँको स्ट्याटस लेख्ने एउटा निखारता पनि छ होइन, फोटो कसरी खिच्दा हुन्छ त्यो सबै थाहा छ होइन। त्यो पनि त म आम पब्लिक सबै मान्छेको मन मुटु छुनु पऱ्यो नि होइन, भाइरल हुनुलाई त मन पर्नु पऱ्यो नि, त्यसै भाइरल हुन्छ? भाइरल हुनु त सबैलाई मन लाग्छ होला नि, हुन्छ। भाइरल भनेको हाम्रो हातमा हुने कुरो होइन होइन, अरू सबै दर्शकहरू सबैको मन मुटुमा छुनु पर्यो, मन पराउनु पर्यो, अनि भाइरल हुने हो होइन। त्यो उहाँ डिआइजी साहबलाई चाहिँ विनम्र अनुरोध गर्दछु कि देशमा नेपालमा यत्रो यत्रो भ्रष्टाचार, हत्या, हिंसा भइरहेछ, त्यहाँ चाहिँ गएर प्रश्न गर्नुहोस् होइन। यस्तो गजेन्द्र जस्तो समाजसेवी जहाँ आफू नखाइ नखाइ होइन, आफू नलाई नलाई हिँडेर वर्षौँदेखि योगी एउटा न धनको लालच छ, मोह छ, उहाँ यसरी समाज सृष्टि जस्तो गरिब दुखीको काम गरेर अगाडि बढिराखेको बेला उहाँले रक्षा गर्नुपर्ने होइन, उहाँले सम्मान गर्नुपर्ने, हौसला दिनुपर्नेमा प्रश्न उठाएर बस्नुहुन्छ भने अब ठिकै छ, त्यो पनि हजुर त्यो पनि हाम्रो लागि एकदम सम्मान छ। उहाँले आदरणीय हाम्रो एकदम के अरे एकदम राम्रो, एकदम खुसी लाग्यो उहाँले यस्तो यस्तो कुरा गर्दै हुनुहुन्थ्यो होइन। मलाई मेरो मनमा त मेरो व्यवसाय कुखुरा फार्म व्यवसाय कुनै भाइरल गर्नु आवश्यकता पनि छैन, प्रचार प्रसार गर्नु आवश्यकता पनि छैन। किनभने हाम्रो सृष्टिजी, उहाँ सृष्टिजी र उहाँको दुईवटा गजेन्द्र सरको दुईवटा मिल्यो के भन्यो अब यता उहाँ यो पहिले नै हाम्रो भाइरल भइसकेको थियो क्या एकचोटि मिडियाकर्मी, उहाँले त्यो फेसबुकमा बेला बेला आफ्नै फेसबुकमा पोस्ट गर्नुहुन्छ क्या हामीले के के गऱ्यौँ भनेर। अनि त्यो पोस्ट गरेको चाहिँ अनलाइन खबरले देखेको रहेछ हाम्रो साथीहरूले। अनि उहाँ त्यही बेला हाम्रो एकै दिनमा 2200 2300 2400 जनाले सेयर गरेर कति लाखौँ लाख भ्युज भइसकेको छ है। त्यो बेला ठ्याक्कै लकडाउन भयो, लकडाउनको कारणले पनि सायद भाइरल नभएको होला। त्यो बेला नै हाम्रो धेरै मिडियाबाजी त भइसकेको। पहिलो नम्बर कुखुरा व्यवसाय मिडिया गर्नु, प्रचार गर्नु हाम्रो कुनै आवश्यकतै छैन। मैले प्रोडक्ट गर्नै सकिरहेको छैन, बजार मार्केटमा पुर्याउनै सकिरहेको छैन, मिडियाबाजी के गर्नु। अब चाहिँ कतै अब सृष्टिजीसँग मिलेर यस्तो अब चिया क्याफेहरू खोल्नु पर्यो भने चाहिँ मिडियाबाजी गर्नै पर्यो, त्यहाँ त कस्टमर तान्नु पर्यो। अहिले त जस्ट मैले त अन्डा प्रोडक्ट गरेको एकजना मान्छे भए पुगिहाल्छ, एकजनाले सारा बजार पुर्याइदिइहाल्छ, एउटा गाडी र एउटा मान्छे भए। धेरै मान्छे आउनु पनि पर्दैन, कुखुरामा धेरै मान्छे आउने नै होइन, धेरै आयो भने त रोग पो लाग्छ। तर विभिन्न पत्रकारहरूको सम्पूर्ण अब दर्शक महानुभावहरूको होइन आग्रहले गर्दा हामी तपाईँको फार्म पनि भिजिट गर्छौँ होइन। नेपाली युवा युवती सबै युवाहरूले कति इन्सपायर पनि हुन्छ होइन, गुड राम्रो सन्देश जान्छ भने ठिक छ नि त, आएर अनुगमन गरिदिनुहोस्, खिचिदिनुहोस् भनेर हामीले खिच्नु लगाएको मात्रै हो। हाम्रो अनुरोध, हामीले विज्ञापन, हामीलाई भाइरल हुने कुनै पनि त्यस्तोमा इन्ट्रेस्ट पनि छैन। हाम्रो उहाँ सर पहिले नै अलिक पब्लिक पनि हो, सबैले चिनिसकेको मान्छे पनि हो होइन। तर त्यो उहाँ डिआइजी एआइजी के हो थाहा छैन, उहाँले म रेस्पेक्ट गर्छु, सम्मान गर्छु। तपाईँले इन्टरभ्यू दिँदा होइन लिँदा कमसेकम त्यो बारे के हो, नाम चाहिँ के हो स्पष्ट बुझेर, तपाईँ त हाम्रो आम जनताको रक्षक हो नि त, रक्षा गर्ने हो नि त होइन, बुझेर इन्टरभ्यू दिनुहोस्। राजेन्द्र सर होइन, राजेन्द्र नेम्बाङ होइन, उहाँको नाम गजेन्द्र नेम्बाङ हो। त्यो पनि उहाँकोमा प्रश्न उठाउने ठिक छ, उहाँहरूले प्रश्न उठाउनु भयो एउटा, अहिले त मलाई खुसी पनि लाग्यो, किनभने अब उहाँ त माथिल्लो निकायको मान्छे हो, हाम्रो सामान्य मान्छे पनि केही मान्छे चाहिँ बन्नुभएछ जस्तो लाग्यो, मलाई खुसी पनि लाग्यो होइन। तर अब यत्रो हत्या बलात्कार होइन, निर्मला पन्त जस्तोको अब बलात्कारी मान्छेहरू हत्याराहरू अहिलेसम्म यहाँनिर कसैले खोजे पनि पत्ता लागेको छैन। सामान्य मान्छे उहाँ कसै पीडकलाई उद्धार गर्दा किन प्रश्न गर्नु पर्यो होइन? त्यही भएर होइन हजुरको प्रश्नभन्दा पनि हजुरको सहयोग, सपोर्ट होइन, आशीर्वाद हामीलाई खाँचो छ सर होइन। त्यही भएर तपाईँले पनि धेरै धेरै यो पनि तपाईँको आशीर्वाद नै हो, हामी आशीर्वादकै रूपमा लिन्छौँ भन्दै सृष्टि बहिनीलाई अझै पनि सहयोग गरिदिनु, जे भए पनि पास्ट भए पनि जस्तो जे भए पनि होइन, सबै उहाँले हामीले सहयोगको आह्वान पनि गरेको छैन। उहाँको एउटा दुःख होइन, उदाहरणीय मान्छे भनेर सबैको मन मुटु छुएर त उहाँले दिएको नि सहयोग, मलाई दिनुहोस् भनेर आँसु झारेर त कहिले पनि हिँडेको छैन, म गरेर खान्छु भनेर हिँडिराख्नु भएको छ। तर उहाँहरूको सम्मान, माया, हौसलालाई उहाँले रेस्पेक्ट, सम्मान मात्रै गरेको हो हामीले।
होइन। यति भन्दै अब सम्पूर्ण मिडियाकर्मी र संसारभरि रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। उहाँले सहयोग गरिदिनु भयो, हामीलाई हेरिदिनु भयो।
जस्तो यो आरोपको बारेमा गजेन्द्र सरको के छ भनाइ, के छ?
मैले
तपाईँमाथि आरोप लाग्यो यो बारेमा तपाईँको चाहिँ
धन्यवाद हजुर। हिजो बेलुका युट्युबमा हेर्दै थिएँ, पत्रकार अप्सरा दाहालले एउटा डिएसपी रिटायर कोहीसँग इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, सायद त्यही मान्छे हो कि या अन्य हो। अब म के गर्दैछु के हुँदैछ भन्ने कुरा मलाई राम्ररी थाहा छ। कसैको आलोचना आरोपले यो मान्छेको न पाइला रोकिन्छ, न तनाव हुन्छ, न मन विचलित हुन्छ। नबिराउनु, नडराउनु। एउटाको के कुरा हजारौँ मान्छेले आलोचना गरे पनि अन्तत फाइदा पुग्ने मलाई नै हो, किनभने म त्यहाँबाट लेसन पाउँछु, पोजिटिभ लेसन लिन्छु, लर्निङ फ्रम the mistake पनि पाउँछु। पहिलो नम्बर त्यसमा मिस्टेकै भएको छैन, त्यो त उहाँले लागेको आफ्नो विचार व्यक्त गर्नु सक्नुहुन्छ, त्यो डिएसपी जस्तो लाग्यो भन्न पाउनु सक्नुहुन्छ, केही फरक पर्दैन हामीलाई। हामी के गर्दैछौँ भन्ने हजुरहरूलाई राम्ररी थाहा छ। यस्ता आलोचना त अब गर्दै जाँदा कति आउँछ आउँछ, त्यसमा मेरो भन्नु केही छैन।
के भन्नुहुन्छ? पूर्व डिएससी साहबलाई के भन्नुहुन्छ जसले चाहिँ तपाईँमाथि खनिनुभयो, उहाँले आपत्ति जनाउनु भएछ, उहाँलाई के सन्देश दिनु?
नेपाल प्रहरी सङ्गठनलाई माया र सम्मान गर्ने सबैभन्दा यदि यो दुनियाँमा मनोक्रान्तिको तर्फबाट छ भने त्यो गजेन्द्र राज नेम्बाङ नै हो। अहिले पनि भर्खरै एसएसपी किरण बज्राचार्यज्यू र एसपी प्रज्वल महर्जनलाई मैले ललितपुर प्रहरी परिसर जलाखेलमा एक घन्टा उनीहरूसँग चिया गफ भलाकुसारी गएर म आउँदैछु। उहाँहरूले माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, म के हो उहाँहरूलाई थाहा छ। अहिले भर्खरको कुरा त्यहीँबाट निस्केर सिधै यहाँ आएको, त्यहाँ हाम्रो साथमा सृष्टि तामाङ पनि हुनुहुन्थ्यो। चिन्नेहरूले हामीलाई एक किसिमले हिरा मोती नै ठान्नुहुन्छ, नचिन्नेहरूले कोइला ठान्नुहुन्छ। कोइला ठान्नु पाउनुहुन्छ उहाँहरूलाई, अधिकारको कुरा हो। तर दुनियाँले कोइला बनाउँदा, दुनियाँले सराप्दा, दुनियाँले नेगेटिभ कुरा ब्याकबाइटिङ गर्दा यो मान्छेले थप ऊर्जा मिल्छ। हामीलाई केही फरक पार्नेवाला छैन, किनभने हामीलाई हाम्रो प्रतिष्ठासँग सरोकार छ, इमेजसँग सरोकार छ र हामीले चालेको कदमले नेपाली समाजलाई सकारात्मक इम्प्याक्ट र उदाहरणीय भयो कि भएन। गोर्खालीहरूले यहाँ पैसा दिइरहनु भएको छ, रिटायर ब्रिटिस गोर्खा आर्मीहरूले, मेरो बुवा र दाजु त्यहीँ हुनुहुन्छ युकेमा, उहाँहरूले दिँदा गर्व लाग्नु काम मैले गर्नु सक्नुपर्छ, अन्यथा दुनियाँको नजरमा म गिर्नुपर्ने हुन्छ, म गिर्नु चाहन्न। मेरो शिर सगरमाथा जतिकै ठाडो बनाउन चाहन्छु, त्यसलाई स्वाभिमान र आत्मसम्मान भनिन्छ। त्यसै कुरामा सम्झौता हुँदैन। लिङ्कनले पनि त्यही गरेको, गान्धीले पनि त्यही गरेको, हामीले त्यहाँबाट सिक्ने। विन्स्टन चर्चिलले पनि त्यही गरेको, हामीले त्यहाँबाट पाठ सिकेर जानुपर्छ। त्यसकारण मैले आफ्नो प्रतिष्ठालाई बाजी मारेर मैले यो अभियानलाई राख्दैछु। मलाई यति पनि थाहा छ कि सरहरू, पत्रकार मित्रहरू, सृष्टि तामाङलाई अहिले भाइरल यो बाई the way संजोगवश भएको घटना हो। अब उहाँलाई कसरी सेफ ल्यान्डिङ गराउने, उहाँको भविष्यलाई कसरी राम्रो बनाउने, त्यस विषयमा अस्ति भने हजुरलाई मास्टर प्लान बनाउँदैछु। त्यो हजुरहरूलाई बिस्तारै थाहा हुँदै जानेछ। र उहाँ त हजुरहरूले जसरी सहयोगदाताहरूले यत्रो पैसा दिनुभएको छ, पहिला पनि धेरै आएछ, धेरै भन्नाले एराउन्ड 1,20,000 आइसक्यो होला र आज 2,41,000 आएको छ। यी पैसाहरू चाहिँ जसले दिनुभयो, दिने मान्छेको मेमोरीमा त जहिले तहिले बस्यो, मैले दिएको छु सृष्टि तामाङ यति हजार भन्ने त्यहाँ रेकर्ड भएको छ। र भोलिको दिनमा त्यो मेमोरी चाहिँ उहाँकोमा रिभर्स हुँदाखेरि चाहिँ गर्वले छाती फुलोस्, मैले सही काम गरेछु पैसा दिएर सहयोग गरेर भन्ने किसिमले सृष्टि तामाङ बन्नुपर्छ। त्यसको लागि हामीले चाहिँ अगाडि माइन्ड म्याप भन्छ ब्रेनमा, रोड म्याप अख्तियार गरिदिनु पर्यो एउटा जिम्मेवार नागरिक भएर, ताकि हामीमाथि कुनै किसिमको आरोप र लाञ्छना नआओस्। आरोप र लाञ्छना दुई किसिमले आउँछ, एउटा जानी जानी हामीले गल्ती गरेर सप्रमाण हुन्छ, एउटा चाहिँ बिना आधार हुन्छ, पर बसिरा हुन्छ। यो घर कति करोडमा बनेको भन्ने कुरा यो घर त थाहा हुँदैन नि, त्यो त जसले घर बनायो उसलाई मात्रै थाहा हुन्छ, त्यो बनाउने इन्जिनियरलाई मात्रै थाहा हुन्छ नि। पर बस्नेले चाहिँ नि च्याएर एउटा झ्यालबाट हेरेर त सम्भव हुँदैन। त्यसले गर्दाखेरि रियल अथवा डाउन टु the earth भन्छ, धरातलीय यथार्थ हामीलाई मात्रै थाहा हुन्छ। त्यो चुनौती सामना गरिरहेको छु। मनोक्रान्तिको यात्रा त मलाई थाहा छ, तर सांसारिक यात्रा त अब मात्रै सुरु भयो मेरो नयाँ कहानी।
अब गजेन्द्र नेम्बाङलाई साँच्चै यो बदलिएको मान्छे हो, साँच्चै सही मान्छे हो भनेर परीक्षण गर्ने समयमा म ट्रायल, जसरी लाइसेन्स लिँदा ट्रायलमा जान्छ नि मोटरसाइकल गाडी हो, त्यो ट्रायलमा म छिरिसकेको छु। अब समाजले मलाई राम्ररी निहालिरहेको छ। त्यसरी निहाल्नेमा एक नम्बर त्यसरी निहालेर हेर्ने मान्छेहरू यदि कोही हुनुहुन्छ भने मेरा अगाडि रहनुभएका पत्रकार र क्यामेराम्यानहरू नै हो। उहाँहरूले नै नजिकबाट मलाई निहाल्नुहुन्छ। पर पर त्यो युट्युब हेर्नुहुनेहरूले कम निहाल्नुहुन्छ, किनभने त्यति थाहा पनि नहोला, चासो पनि नहोला। त्यसमा एकजना अनुप सर नै पर्नुहुन्छ मलाई निहाल्ने।
के आइलाग्यो यस्तो होइन?
हुन त मैले अब पास्टको बारेमा जान्न नि भनेको थिएँ, आफ्नो अब भनौँ न फ्यामिली ब्याकग्राउन्डमा म जान्न नि भनिरहेको थिएँ सबै मिडियालाई होइन, जुन तपाईँहरू सम्पूर्णलाई नै मैले भनेको थिएँ। तर भन्दा भन्दा पनि उहाँहरूले एउटा मौका पाउनुभयो कि त्यो मौकालाई मलाई छोड्नु भएन। जस्तै तपाईँहरू पनि टापुनुभयो, सर पनि टापुनुभयो, त्यसमा मलाई धक्का लियो, जबरजस्ती धक्का लियो एउटा। किनभने मेरो पास्टको बारेमा उनीहरूलाई किन चाहियो र? मैले किनभने त्यो पास्टले मलाई केही हुनेवाला छ र?
कसले धोका लियो त्यो पनि भनिदिनुहोस्।
म अतीतलाई ल्याएर चाहिँ कि अब मैले फेरि त्यसलाई दोहोऱ्याएर म हिँड्नु होइन नि त।
त्यतिखेर मौका।
किनकि मैले त त्यसलाई बिर्सेर त नयाँ जिन्दगी सुरु गर्ने हो नि त। मैले गरी पनि रहेको थिएँ, मैले आफ्नो मिहिनेतै गरिरहेको थिएँ होइन। अब कतिजना त ए नौटङ्की गरेको यिनीहरू बुढाबुढी मिलेर पनि भने होइन, त्यो मेरो छोरीलाई पनि असर पऱ्यो नि त। आफ्नो नाबालकलाई बिहानको 3 बजी उठाएर त्यो चिया बेच्न जान मलाई जरुरी छ? पैसा कमाउनु हरेक काम छ नि, केटी मान्छेलाई छैन? तर किन त्यस्तो औँला उठाएको? मैले उसको घरमा गएर लुटेर खाएको छु? छैन नि। हो, मान्छेलाई एकचोटि भन्नुभन्दा अगाडि 10 चोटि सोध्नुपर्छ नि। सेलरोटी पनि गोलो हुन्छ नि, जताबाट सुरु गरेर लास्ट अन्तमा गएर त्यही जाने होइन। पछि उसको जिन्दगीमा त्यस्तो आयो भने के हुन्छ होइन? म मात्र त्यस्तो लेडिज त छैन नि हो देशमा, धेरैजना छ त्यस्तो लेडिजहरू। तर उनीहरूले मौका छोप्यो मलाई, कोही थिएन। म सोचेको थिएँ मैले सरलाई पनि बोलाउनुहुन्छ होला भनेर, तर सरलाई पनि बोलाउनु भनेको छ, उहाँ पनि माने।
त्यो मिडियाकर्मीको नाम पनि खोलिदिनुहोस् न त, को हो?
भनिदिनु क्या।
मलाई उहाँको डिटेल नाम पनि थाहा छैन, उहाँ चाहिँ अझ के पढ्दा पनि म राम्रो थाहा पनि छैन होइन,
अनि तपाईँ जस्तै तपाईँले आफ्नो विगत भन्नैपर्छ भन्ने बाध्यता त थिएन होला नि त, नभन्नु पनि त सक्नुहुन्थ्यो।
थिएन। म त्यही त मैले होइन, म भन्ने हो भने मैले हजुरहरूलाई सुरुमै इन्टरभ्यूमा दिन्थेँ मैले, मेरो यस्तो हो मेरो उस्तो भनौँ न, त्यो भएको त्यो घटनाबाट म आएको होइन नि त। म त एउटा कस्तो थियो भने हाम्रो सर र मेरो त कुनै योजनै छैन नि, हामी यसरी भाइरल हुन्छ भन्ने पनि थिएन। अझ उहाँले न मेरो कन्ट्याक्ट लिएको थियो न मैले उहाँको कन्ट्याक्ट लिएको थिएँ, हाम्रो त कुनै पनि रिलेसन थिएन होइन। हेर्नुहोस्, त्यो एउटा संजोगले हामी भेट भएको थियौँ होइन, संजोगले भेट भएको थियौँ र उहाँले फोटो खिच्नुभयो, अनुमति लिनुभयो, तिमीलाई चाहिँ मलाई यस्तो दुःख लाग्यो, मलाई चाहिँ उहाँले चाहिँ मेरो एउटा दुःख देख्नुभयो र एउटा फोटो लिएर उहाँले फेसबुकमा हालिदिनु भयो होइन। तर यो भाइरल हुन्छ भन्ने त न उहाँलाई थाहा छ न मलाई थाहा छ, केही कुरा थाहा थिएन होइन।
किस्मतले साथ दियो।
किस्मतले हामी दुईजनालाई जुरायो नि त। तर त्यो जुरायो भन्दैमा त्यसलाई नानाभाँती भनेर आखिर त्यो उहाँको एउटा पोइन्टले भोलि मेरो छोरीलाई असर पर्छ नि त, पर्दैन? त्यो नाबालकलाई पर्छ नि त। त्यो त अब बढ्दैछ, त्यो भनौँ न त्यो त बढ्दैछ। भोलि तेरो बाबा यस्तो थियो अरे, तेरो मम्मी उस्तो थियो अरे भन्दा कति भयो उसलाई, कस्तो हुन्छ होला? मलाई त भयो। म त्यो खिच्दाखेरि म घरमा आएर यति रोएँ होइन, म आफूले सुसाइड पनि गर्ने मैले सोचाएँ, त्यस्तोसम्म मलाई तिनीहरूले बनायो। त्यो अधिकार पाउँछ उनीहरूले? त्यस्तो मौका छोप्ने कसैलाई नै अधिकार छैन। मेरो जिन्दगीसँग कसैले खेल्न पाउँदैन, पाउँछ त? किनभने मैले राम्रो काम गरेर म अघि आएको हो नि त, म त्यस्तो नराम्रो काम गरेर म अघि आएको होइन नि। मैले मिहिनेत, मैले दुःख गरेर म निस्केको हो नि त होइन। त्यसरी मलाई त्यस्तै गर्नु थियो भने त मैले पहिल्यै आउँथेँ म मिडियामा, तर होइन त आफ्नो दुःखलाई मैले चाहिँ म दुःख गरेर खान्छु।
वेटो एयरपोर्ट हो कि के हो?
अब म मेरो चाहिँ एउटा जिम्मेवारी छ, छोरी छ, मैले जसरी भए पनि म यसलाई चाहिँ गरी देखाउँछु भनेर म त्यो हिसाबले म अघि आएको थिएँ होइन। तर सबैजनाले के भन्यो भने यिनीहरूको नौटङ्की हो, यो देखावटी हो कि होइन त? आउनु न 3 बजी उठेर त्यो भारी बोक्न आउनु न, कति गाह्रो हुन्छ, हात दुखेको भन्न पाइँदैन, जिउ दुखेको भन्न पाइँदैन होइन। एउटा पैसा कमाउन कति गाह्रो छ, गरी देखाउन आउनु न, त्यो आँट हुनुपर्छ नि त। हरेक कुरा हेर्नुपर्छ के। अब नौटङ्की रे, नौटङ्की गर्ने भए त म जान्थेँ नि नौटङ्की देखाउनलाई, छ नि त्यस्तो नौटङ्की देखाउने ठाउँ पनि कति छ, छैन? तर त्यस्तो नभनिदिनु होला, ठिकै छ भनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ होइन।
भनेपछि तपाईँलाई सुनियोजित रूपमा फसाउन खोजियो, षड्यन्त्र गरियो।
भनेपछि तपाईँलाई चाहिँ केही युट्युबर
अब
मैले देखेँ एउटा युट्युबमा पनि देखेँ, त्यो बोलेको
मैले भनिहालेँ, मैले त्यो जब इन्टरभ्यू दिएछ मलाई भोक पनि लागेन, निन्द्रा पनि लागेन। मैले गजेन्द्र सर म त लास्ट टेन्सन भएछु, म के गर्ने, मैले त्यो उठेर भोलि बिहान चिया पनि बेच्न गइनँ, मैले त्यति टेन्सन भयो म होइन। अब म छोरी छ, अब त्यो छोरीलाई लिएर म कसरी जिन्दगी अघि बढाउने, कहाँ भाग्ने म मरौँ कसरी, म मर्न सक्थेँ नि त। अब त्यो दिमाग यति मेमोरी मेरो पावर ऊ भइसकेको थियो होइन, केही सोच्ने शक्ति मेरो नै थिएन। त्यसपछि धेरैजनाले मलाई सम्झायो, सरले सम्झाउनु भयो त्यस्तो नसोच, म छु तिम्रो पछाडि, तिमी त्यस्तो नसोच भनेपछि चाहिँ फेरि अलिकति ऊर्जा जाग्यो होइन। नभए त मलाई त म त मर्छु अब, म सिद्धियो। अब मैले भनौँ न एउटा पास्टको कुरा ल्याएर फेरि किन मेरो जिन्दगीमा चाहिँ त्यही घाउ फेरि किन थपिदिएको त, होइन, किनभने बिर्सिसकेको थिएँ नि त त्यो कुरा। अब मान्छेको लाइफमा कसको चाहिँ पास्ट हुँदैन, जसको पनि हुन्छ नि। अब त्यो पास्टलाई नै सम्झेर जिन्दगी अघि जानु सक्थ्यो त होइन। त्यही भएर म चाहिँ त्यही भएर भन्छु कि अर्काको पास्टको बारेमा जानकारी लिन कसैलाई पनि अधिकार छैन, न तपाईँलाई न मलाई होइन। त्यो सिद्धिसक्यो, फिनिस भइसक्यो त्यो। त्यही भएर
अब कविता भाउजूलाई पनि एउटा प्रश्न होइन, उहाँले पनि भन्नुभयो होइन, विगतका कुराहरू धेरैले अब त्यो कोट्याएर विभिन्न किसिमका प्रतिक्रियाहरू दिइरहेका हुन्छन्, सबैको विगत हुन्छ होइन, सबै मान्छे पर्फेक्ट भएर जन्मेका पनि हुँदैनन् होइन।
हेलो हजुर नमस्ते, हजुर भन्नुहोस्।
यो विषयमा चाहिँ तपाईँको धारणा के छ? त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई के भन्न
गजेन्द्र राज लिम्बा,
यस्तो कि
चाहनुहुन्छ?
गजेन्द्र राज
यो विगत उहाँले गल्ती गर्नुभयो र त यहाँ सङ्घर्ष गरेर अगाडि आउनुभयो।
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
यदि उहाँले गल्ती गर्नु, उहाँले दुःख राम्रै गर्नुभएको भए यहाँ अहिले संसारले चिनिने थियो होइन।
अलिक पछाडि कुरा गरौँ न, पत्रकार सम्मेलन गर्दैछु सर, सहयोग हस्तान्तरण मिडियामा।
उहाँको दुःख थियो, गल्ती थियो, यो के थियो होइन, उहाँले त्यही भएर त अहिले सङ्घर्ष गर्नु पर्यो नि।
अलिक पछाडि गर्नुहोस् ल, मलाई
उहाँको कर्म हो, भाग्य हो होइन, केही न केही त थियो होला। त्यही पनि सबै दिदीबहिनी दाजुभाइहरूलाई राम्रो काम गर्नेले राम्रै प्रोत्साहन गरौँ होइन, नराम्रो नभनिदिउँ, नराम्रो उहाँले कसरी गर्दा हुन्छ हौसला दिउँ होइन। दुई दिन बाँच्दाखेरि किन त
भने कसरी भालु भएँ म? कुन अर्थले चाहिँ त्यो भालु बने म? मैले त्यसलाई गएर मैले के गरेको छु, त्यसको लुटेर खाएँ? भालुको शब्द के हो त्यो? भोलि उसको चेलीबेटीलाई कसैले लुट्यो भने त्यसलाई के शब्द दिने हो कि भन्नु त? त्यो शब्द राम्रो हो त? मैले त्यो कमेन्ट हेरेँ, त्यो कमेन्टमा आएको छ त्यो कुरा।
अनि यो कमेन्ट्समा आएको छ
कस्तो अर्थ लगाएको त्यो? मैले दुनियाँलाई लुटेर खाएको छु? मैले त मेरो मेहनतले गरेर खाएको हो नि त वास्तवमा।
मैले अघि भनिसकेँ उहाँ भाइरल हुन्छ।
त्यो पोइन्टले भोलि मैले सुसाइड गरेँ भने त्यसको जिम्मा को लिने त होइन?
पहिलो नम्बर सृष्टि बहिनीले पनि एकदमै विचारको ध्यान गर्नु, कसैको नेगेटिभ पोइन्टले सुसाइड गर्ने होइन, ऊ यो न तल जाने होइन कि यसलाई म गरेरै देखाउँछु। यति धेरै तपाईँले एक दुईजनाले नेगेटिभ गरोस् न त, गर्नु पनि पर्छ, अनि पो आउँछ त अझै जोस जाँगर हो म त अझै बढ्छु भनेर होइन।
होइन, मलाई त होइन, हौसला त मलाई सुरुमा त म लडेँ होइन, सुरुमा म
सबैले राम्रै त्यही त हौसला आउनु पऱ्यो नि। यत्रो अब 99%मा 1% त नराम्रो हुन्छ नि, होस् न त, त्यसले लिएर अगाडि बढ्ने हो, त्यसले गरेर देखाउने हो।
त्यही त मलाई ऊ के अरे हाम्रो हिजो भेटेको सर के थियो अरे त्यो अस्ति अस्ति भेटेको
गरोस् कमेन्ट गर्नुपर्छ, पाउँछ उसले होइन, उसको हातमा छ, उसको मोबाइलमा छ।
धेरै धेरै भेटिन्छ।
त्यो हँसाउने क्या हामीलाई भेट्न थियो।
के अरे यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ, नेगेटिभिटी भनेको जहिले पनि शक्तिशाली हुन्छ होइन। एक बोरा आलुमा एउटा कुहिएको आलु पऱ्यो भने सबैले कुहाइदिन्छ, तर त्यत्रो बोरामा चाहिँ नि 99% आलु नबिग्रेको हुन्छ नि, नकुहिएको, त्यो नकुहिएको आलुले त्यो एउटा आलुले सपार्नु सक्दैन। कुहिएको एउटा आलुले सबैले कुहाइदिन्छ, तर त्यत्रो बोराको धेरै आलुले त्यो एउटालाई सुधार्नु सक्दैन, रोक्नु सक्दैन। त्यसकारण नेगेटिभ भयङ्कर पावरफुल हुन्छ। अब नेगेटिभिटीले किल गरिरहेछ हाम्रो मेम र हाम्रो सृष्टि तामाङलाई। अब हामी जस्तो मान्छेलाई मनोक्रान्ति भएको किल गर्दैन, हाँसेर ओढिदिन्छ। हा हा हा।
मैले पनि त्यही ज्ञान सिक्दैछु सरबाट होइन। दुनियाँले जेसुकै भनोस्, जिउने त आखिर आफै हो नि होइन?
दुनियाँको नेगेटिभ कुरालाई, त्यसकारण मैले सृष्टि तामाङलाई यो विषयमा, सृष्टि तामाङलाई हिजो मैले यो विषयमा भन्दै थिएँ कि महात्मा गान्धीको शयन कक्षामा, के अरे महात्मा गान्धीको सिटिङ रुममा 3वटा बाँदरको फोटो टाँगिएको छ।
हो नि, जिउने आफै हो,
एउटा बाँदरले आँखा छोपेको छ, अर्को बाँदरले कान छोपेको छ, अर्को बाँदरले मुख छोपेको छ। यसको मतलब के? नेगेटिभ नबोल, नेगेटिभ नसुन, नेगेटिभ नहेर। कमेन्ट गर्यो, 50% गल्ती हो त्यसको, 50% किन पढेको, अर्को गल्ती भयो।
पढ्नु नै गल्ती हो।
एकदम गल्ती।
त्यसकारण बच्चाले गिलास फुटायो होइन, 50% उसको दोष, 50% बाबुआमाले किन फुटेको ग्लास, सिसाको ग्लास दिएको त? अनि कुट्छ, उसको दोष देख्दैन, उसको मात्रै दोष देख्छ। 50% आफ्नो दोष छ त्यहाँ, किन पढेको त? नपढ्दा त सकिहाल्थ्यो नि। किनभने नेगेटिभिटी is the virus, एउटा कुरा त्यो। अनि अब यहाँ पनि अर्को प्रश्न उठ्नु सक्छ सरहरू, अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडिको होटेल रेगलमा पत्रकार सम्मेलन हुँदैछ। अब सृष्टि तामाङले हिजो चिया बेच्दा ग्वारको चोकमा बाटो बाटोमा, अब होटेलमा पत्रकार सम्मेलन गरेर चाहिँ पैसा ग्रहण गर्दैछ भन्ने अनेक किसिमको कोणमा आउला, त्यो म तपाईँहरूलाई क्लियरिफाई गर्दैछु। यहाँनिर आदरणीय मामा साहब श्री तेजबहादुर तामाङ र उहाँको श्रीमती सङ्गीता तामाङज्यूको अवस्था, उमेर, उहाँहरू होइन retired British Gorkha army UK जाँदै हुनुहुन्छ, उहाँहरूलाई आदर गरेर सम्मान गरेर हजुरहरूलाई अथवा हामी यहाँ आएको हो। नत्र उहाँको टी स्पोर्ट्स सेन्टर जो बिएनबीको गेटमा छ त्यतै पनि उहाँहरूलाई बोलाएर दिन सक्नुहुन्थ्यो, उहाँहरू आउनु पनि हुन्थ्यो, अस्ति पनि आउनुभएकै हो, तर उहाँहरूलाई हामीले रेस्पेक्ट गरेर हामी यहाँसम्म आएको।
तर प्रश्न उठाउनु सक्छ नेगेटिभ एङ्गलबाट हेर्ने पत्रकारले, त्यसकारण उहाँहरूलाई म जवाब पहिल्यै दिएको। गर्नु पर्यो।
यदि गर्नु भएन भने के भन्नुहुन्छ?
यहाँ त सृष्टि तामाङलाई त त्यो तपाईँ हामी सबै मिडियामाथि गएको थियो नि कालिज फार्ममा।
हजुर हजुर।
अब म साह्रै मिडियाको पछाडि नलाग्ने मान्छे, किनभने मसँग मोहै छैन, म त्यतिकै हाँसेर रमाइरहेको खुसी छु। जहीँ पनि क्यामेरा त्यसै सोध्छ कि पत्रकारले भनेर खोजिने मान्छे नै होइन। तल अलिअलि भयो जे हुनुपर्ने, माथि गएर बन्द प्राणायाम सुरु गरेँ, तल सृष्टिलाई भित्तामा लगेर अनेक किसिमको कुरा सोध्नु थालेछ, के सोध्यो थाहा छैन। बेलुका उहाँको म्यासेज आयो, त्यहाँ त उहाँको विगत कोट्याएछ। विगतमा त त्यतिकै पीडा हुन्छ, पीडामाथि अर्को वज्रपात भयो उहाँलाई। तर सृष्टि तामाङले त्यो हामीले जति उहाँले डाइजेस्ट गर्नु सक्नुहुन्न कि कुराहरू, त्यसकारण उहाँलाई उहाँको कल्याण, उहाँको सुन्दर भविष्य चाहनुहुन्छ भने सकारात्मक कुरा लेख्नुहोस्, नकारात्मक कुरालाई म कच्चा पदार्थ बनाएर फिल्टराइज गरिदिन्छु, मजाले पचाइदिन्छु, होइन, तपाईँलाई पनि खुसी बनाउँछु। अब यहाँ नेगेटिभ पत्रकारहरूको लागि त जसले लेख्यो नि, सम्भवतः त्यो लेख्नेले त अब प्रेस स्वतन्त्रता प्रयोग गरेर लेख्यो। सृष्टि तामाङ लगायतलाई त अलिकति सक भइसकेको त उहाँहरूको फेसबाटै देखिन्छ नि। तर यो गजेन्द्र नेम्बाङलाई I welcome those people who wrote that news and I appreciate you did press स्वतन्त्रता भनेको त्यही हो। त्यसका बावजुद नि हाँस्नु सक्नु त जिन्दगी हो। कहाँ एक दुईजनाले आलोचना गर्दैमा यो मान्छे गल्नु थाल्यो भने कसरी बाँच्ने? कहाँ सुसाइडको कुरा, यहाँ आत्महत्याको कुरा होइन, यहाँ आत्मजागरणको कुरा हो। कसरी बुद्ध बन्ने, कसरी महान बन्ने हो। अबको पाइला भनेको भाग्ने होइन, भिड्ने हो। त्यस्तोलाई फाइट एन्ड फ्लाइट सिन्ड्रोम भन्छ क्या। फ्लाइट भनेको ब्याक हुनु, फाइट भनेको भिड्नु। जो मान्छे भिडेर अगाडि बढ्छ नि त्यही मात्रै हिरो हुने हो नि, सुपरस्टार हुने हो नि। पछाडि झुक्ने त आलु गोलभेडा प्याजै हो। त्यसकारण हामी भन्ने गर्छौँ, नाम होस्, नाम होस्, बदनाम होस्, लेकिन गुमनाम नहोस्। गजेन्द्र नेम्बाङको बारे त्यो जसले को रिटायर्ड डिएसपी कसले बोल्यो नि, उसलाई म धन्यवाद दिन्छु।
भेटाउनु पनि पर्छ।
सलाम साहब,
भेटेर एक कप चिया पनि खानु।
चिया खुवाउँछु तपाईँलाई। कमसेकम मेरो नाम त लिनुभयो साहब, कमसेकम मेरो चर्चा त भयो, त्यसमा म खुसी छु। त्यसकारण म गुमनाम हुनुबाट त चुकेँ नि। त्यसकारण म सके भगवान बुद्ध नै भन्ने हो, नसके के रे बदनाम नै हुने हो। बदनामै भए पनि सही नि। अब सृष्टि तामाङले अहिले यो जुन फेजमा छ नि, अब जुन दिन मनोक्रान्तिको लेसन लिन्छन् नि, त्यसपछि यो सुरु गर्छिन् नि, उनले सुरु गर्छिन् होइन, उनले पचाउँछिन्। त्यसको लागि उहाँलाई शिविरमा सहभागी हुन पोखराबाट फोन आइसकेको छ। त्यसको म एरेन्ज गर्छु, कहिले कसरी त्यो पछि तपाईँहरूले बताउँछु, किनभने सबै बतायो भने फेरि तपाईँ हाम्रो भेटै हुँदैन। धन्यवाद, नमस्ते, thank you very much.